जसको भुँडी बोक्या त्यसै घरमा गएर गर्नु वाक वाक।
त्यही भएर त यहीँ आकिनी।
राम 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 राम, कसरी सम्झाउ प्रभु, के धन्दा लाग्यो यो ससुरा बा।
हजुर चाहिँ सर,
वर्षै पछि तपाईँ मेरो खुट्टामा ज्वाइँ भनेर ढोकिदिनुहुन्छ।
ढोक्थेँ त नि, दक्षिणा पनि दिन्थेँ।
दिन्थ्यौ नि, 5 रुपियाँ दिन्थ्यौ। बरु यसपालि चाहिँ म तपाईँको खुट्टा ढोकिदिन्छु।
राम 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 राम, के पाप गरेर ज्वाइँ साहब म, राम राम राम।
पाप छ भएन ससुरा बा, यो बुढी भने पनि फुडी भने पनि अर्काको भुँडी भने पनि यो तुङमेला लगेर उतै राख्नुहोस्। बरु बाटो खर्च कति लाग्छ म दिन्छु ससुरा बा, एकछिन पनि मेरो अगाडि यसलाई नराख्नुहोस्। यहाँ
कुरो त्यसो होइन क्या ज्वाइँ साहब, मसँग एउटा उपाय छ क्या।
उपाय छ? कस्तो उपाय ससुरा बा? केटी बेचबिखन गरेको जिम्मा लगाइदिने हो यसलाई? त्यति गर्न पाइयो भने त समस्याको समाधानै भइहाल्छ नि।
मेरो न बोले कुरो त्यसो होइन क्या ज्वाइँ साहब, अहिले कानुनले 12 हप्तासम्मको गर्भलाई पतन गर्न पाउने भनेर नयाँ व्यवस्था गरेको छ कि, त्यसै गरौँ भनेर भन्न खोजे।
12 हप्ताको मात्रै छ नि, 12 हप्ताको चाहिँ होइन, 12 वर्षको भइसकेको हुनुपर्छ यसको पेटभित्रको बच्चा। अघि पेटमा सुन्दाखेरि गाला बिदा मेरो, त्यसले एकचोटि पेटभित्रै दारी काटिसके हुनुपर्छ।
धत, नचाहिने कुरा गर्ने, दारी चाहिँ होइन छोरीको सारी चाहिँ बिजा होला तपाईँलाई।
होला होला, मलाई लाउँदाखेरि त कस्तो बिजाइरहेछ।
हेर्नुहोस् ज्वाइँ साहब, शङ्काले लङ्का पिर्छ के, त्यही भएर शङ्का गर्नु हुँदैन। यस्तै भएर पहिला यसकी आमा 5 वर्ष माइतमा बस्दाखेरि वर्षिकी त छोरी जन्माएर उतैबाट लिएर आएकी, ल त्यो छोरी यही हो, ट्यानाकुटु झ्यान्डङ पारेर तपाईँले बिहे नै गर्नुभयो क्यारे।
त्यही भएर त माइतैदेखि वाक वाक गर्दै आएकी रहेछ त।
कुरो त्यसो होइन क्या ज्वाइँ साहब, यिनीहरूका सन्तानै बतासे हुन् क्या, यिनीहरूलाई बच्चा जन्माउनलाई ज्वाइँ चाहिँदैन क्या।
अनि ज्वाइँ नचाहिने भए मलाई बिहे गरेर चाहिँ किन दिया त?
ए तेरी न्वारन गर्ने एकजना त चाहियो नि त।
गरिहाल्यो नि न्वारन। ए कहिले भ्याउँछस्?
घिउ खोज्न जानलाई हो। घिउ सिउ केही खोज्नु पर्दैन क्या, मलाई ग्यास्ट्रिकै भएको हो भने।
हुन्छ नि ग्यास्ट्रिक, ग्यास्ट्रिकले राम लक्ष्मण पेटा भए यत्रो भुँडी हुन्छ। ठिकै छ, ग्यास्ट्रिकै भएको रहेछ भने पनि मसँग कसको पेटा के छ भनेर ठ्याक्कै पत्ता लगाउने न्याय छानबिन आयोग छ, ट्याब्लेट छ, त्यो ल्याएर म खुवाइदिन्छु, 1 मिनटमै पत्ता लाग्छ। एकैछिन त्यहाँ बस्दै गर।
खै हेरौँ न, औषधिले काम गर्ने नगर्ने भनेको त पछि थाहा भइहाल्छ नि।
ल
हेर नि त्यसको ढङ्ग, ल खाइदे खाइदे।
खा खा, जान्ने भएर तँलाई कसले अर्काको भुँडी बोक्दै हिँड्नु भनेको थियो? खा। ल ग्यास्ट्रिक होइन बच्चै रहेछ नि, ट्याब्लेट भन्दा डह्रो भएर बसेर छ यसको भुँडीभित्र। खै केही बखारेन त?
बखार्न सक्ने भए 21 जना शहीदको हत्यारालाई त्यसै छोड्थ्यो।
हो हो ल हो, यो ट्याब्लेटमा चाहिँ केही दम देखिएन है। यो ट्याब्लेट र त्यो पहिलाको मल्लिक ट्याब्लेट, शाही ट्याब्लेटमा केही फरक देखिएन। बजारमा नयाँ ट्याब्लेट आएको छ, कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लाउँछ भनेर किनेर ल्याएको, यसको पारा पनि पुरानै रहेछ नि। खैके खैके। ए ससुरा बा, अर्को एउटा ट्याब्लेट छ संसदीय घोषणा कार्यान्वयन भन्ने, यो खुवाउने त?
त्यसको पनि त त्यही होला नि, पुरानै पारा। भुक्न चाहिँ भुक्ने, ठाउँमा पुगेपछि टाङ मुनि पुच्छर लुकाएर भाग्ने। सबैभन्दा ठुलो कुरो त विश्वास गर के धुर्मु, ग्यास्ट्रिकले नै पेट फुल्या हो भने मेरो।
वाक वाक नगर्नु, धेरै पेटभित्रको बच्चालाई असर गर्छ कि।
ल ल पत्ता लागिहाल्यो नि, बच्चै रहेछ नि, मलाई ढाँट्न खोजे। ए ससुराबा, यसरी आमाले वाक वाक गर्दाखेरि पेटभित्रको बच्चालाई असर गर्छ?
गरिहाल्छ नि, नराम्रोसँग असर गर्छ नि।
त्यसो भए गर, धित मर्ने गरी वाक वाक गर।
धुर्मु बढी नबोल है, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
गाह्रो हुन्छ भन्ने थाहा थियो भने किन भुँडी बोकिस् त?
तिमी आफू चाहिँ चोखिन नखोज है, अहिले बाउकै अगाडि लाज पचाएर जवाफ दिन नपरोस् नि।
भ्यातेरी कहाँ झगडा गरिरह भने समस्याको समाधानतिर लाग्नु पर्यो नि त।
ससुराबा, मसँग एउटा लास्ट समाधान छ कि। के भनेदेखि डाक्टर बोलाएर ल्याएर यसको भुँडी चिरौँ, भुँडी चिरेर बच्चा बाहिर निकालौँ, अनि अनुहार हेरेपछि कसको हो भन्ने कुरो ती पत्ता लागिहाल्छ नि।
नै नै, बुढी चिर्दा मलाई दुख्दैन कि क्या हो नि?
चिर्दा दुख्छ भने माथि पालीको छानामा गएर ब्ल्याङ्ग यहाँ आँगनमा हात फाल्न, थचारिँदाखेरि फुत्त बाहिर निस्किन्छ कि।
तिमीलाई उल्लु चाहिँ तिमी गएर फाल न माथि धुरीबाट, अर्काको दुई जीव भएकी छोरीलाई माथि गएर फालान भन्ने।
आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ भनेर भने नटेर्ने भए खैके खैके म त।
अँ, मेरी छोरी माथि पालीको छानाबाट फालानेर यहाँ मर्दिएदेखि अर्की स्वास्नी ल्याइहालौँला भन्ठान्नु हो।
अब मेरो त खास मन छ त्यस्तो होइन, अब ससुराबाले नै त्यसो भन्नुहुन्छ भने नाइ कसरी भन्नु।
जे पाए त्यही चाहिँ नबोल है धुर्मु, मेरो पेटभित्रको बच्चाले पनि तिम्रो कुराको विरोध गरिसक्यो। बा, यिनलाई अर्काको भन्ने शङ्का लाग्छ भने नर्सिङ होममा गएर भिडियो 1 सरे 2 सरे 3 सरे अनि इन्डोस्कोपी, बन्दा कपी, फुल कपी सबै गरौँ न। अनि बच्चाको अनुहार हेरेपछि बाउ को रहेछ भन्ने पत्ता लागिहाल्छ नि।
हेर छोरी, त्यो नर्सिङ होम भन्ने ठाउँमा त मान्छे मर्नै लाए पनि जान्न हुँदैछ।
किन बा?
त्यहाँ त सिलिन्डरमा अक्सिजनै नराखिकन उपचार गर्न थाल्दो रहेछन्। केही गरी तँलाई पनि लगेर उपचार गर्न लाग्दाखेरि सिलिन्डरमा अक्सिजनै रहन्छ भनेदेखि बर्बाद हुँदैन।
ल यसलाई लानु पर्ने नै नर्सिङ होममा रहेछ नि, बरु खर्च कति लाग्छ म बेर्छु ससुराबा, लगिहालौँ ल।
तिमी नै जाऊ न नर्सिङ होममा, तिमीलाई त अझ खस खस्ने अस्पतालमा लग्नु पर्ने, अर्कालाई मरोस् भन्ठान्ने होइन।
म र सरस केही भने होइन, त्यति भइदिएदेखि समस्याको समाधानै हुन्छ कि भन्ने मेरो विचार हो।
ए नगर्नुहोस्, अरू कुरो थाहा छैन जैसा। यो छोरी पहिले तपाईँलाई मैले जिम्मा दिइसकेको हो, अब यसको पेटमा भएको बच्चा पनि तपाईँकै हो, खुरुक्क जिम्मा लिनुहोस् ल।
ए बाबा, 4-4 वर्षसम्म माइत बसेर भुँडी बोकेर आएकी स्वास्नी मैले कसरी जिम्मा लिनु? तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ यसको पेटभित्रको बच्चा मेरो हो भनेर?
ए प्रमाणित गर्नु पर्यो, प्रमाणितै गर्नु पर्यो हो भनेदेखि मैले चिना एकजना ज्योतिष हुनुहुन्छ, उहाँलाई बोलाएर सोध्ने।
ए त्यो ज्योतिष सोतिष बोलाउनु भन्दा त यसलाई अर्को केटो खोजेर जिम्मा लगायो भइगयो नि।
नगर्नुहोस् तपाईँ, यहाँ फोन गरेर त्यो ज्योतिष बाबालाई बोलाउनु पर्यो कि, उहाँले पनि मोबाइल हाल्नु भएको छ नि त बाजेले यसपाला।
ए यो मोबाइल भनेको यही हो।
ए सालोले पठाइदियो अरबबाट। एकछिन है, त्रिकालदर्शी बाबा कलिङ भने चाहिँ जाँदै भन्छ क्या जैसा।
ए कलिङ भनेको कल जस्तै।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि तेरा बाजेलाई पुनः प्रयास गर्नुहोला।
देख्नु भएन मोबाइलको हालत देख्नु भएन। अब हामीले तिर्न पर्ने पैसा चाहिँ अहिले तिरेन भने एकछिनमा लाइन च्वाट्ट काटिदिने रे, उनीहरूले दिने सेवामा चाहिँ माफ गर्ने होला अरे। अब यस्तो तालले नि मोबाइल चल्ला कहिले?
मलाई त के थाहा, अब कहिले मोबाइल बोके भए थाहा हुन्छ। खै के म त कुरै बुझ्दिनँ।
जय भोले भक्त परमानन्द स्वामी त्रिकालदर्शी ज्योतिषी हाजिर छ बालक।
ससुराबा के मोबाइलमा सम्पर्क गरिरहनुहुन्छ? मोबाइल भन्दा पहिले मान्छे सम्पर्कमा आएपछि यस्ता अब मोबाइल केलाई बोकिरहनु पर्यो, फालिदिनुहोस्।
भन बालक, मलाई किन सम्झ्यौ?
यति भएपछि थाहा भएन किन सम्झे अन्य कुरा।
भनेपछि कुरो गहिरो रहेछ।
गइरहेछ सदा।
तर तिमीहरू चिन्ता नगर बालक, त्रिकालदर्शी ज्योतिषी हाजिर छ यहाँ। ल, पहिला यो पात्रोमा दक्षिणा राख।
दक्षिणा त छैन बाजे, यो प्रिपेड मोबाइलको रिचार्ज कार्ड छ, हुन्छ त यसले?
मूर्ख बालक, रिचार्ज कार्ड होइन, छ भने एटिएम कार्ड देऊ।
एटिएम कार्ड चाहिँ होइन ज्योतिषमा, उहाँ खोलापारी अन्तरेको बिहेको लागि आएको निमन्त्रणा कार्ड छ भित्र, त्यसले हुन्छ त?
ल भइगयो, दक्षिणा चाहिँदैन मलाई, तर यो पात्रोमा राख्नको लागि अक्षता लिएर आऊ।
अच्छा त अरे नहेर यो त रिसै उठेर आउँछ मलाई।
अब अक्षता लिनु भनेर त गए ज्वाइँ, अब अक्षता रहन्छ धानै हाल्नु पर्यो बाजे भनेर धान ल्याउनु बेर छैन। अब छोरी माइतीतिर थिए के हेर्नु? आँचे मरिकेरी।
हेर भयो भर्को अस्ति भर्खर मिलबाट कुटाएर ल्याएको चामल सकिने भयो नि।
ल बाजे राम्रोसँग हेरिदिनु पर्यो।
ओम क्लीम क्लूम चामुण्डाय स्वाहा। ओम क्लीम क्लूम चामुण्डाय स्वाहा। ओम क्लीम।
ल ल ल, भोले भक्त भनेको त झोले भक्त नै रहेछन् नि। कालम कुलुम स्वादै के भन्दा रहेछन्।
नगराउनुहोस् तपाईँ ज्योतिष बा, यो मेरो छोरीको पेटा यिनै बदमास ज्वाइँको।